12 म्याथमेटिक्सको एकदम इजी र एकदम इम्पोर्टेन्ट लेसन कम्प्लेक्स नम्बर है त। यो एकदम इजी पनि छ तर एकदम इम्पोर्टेन्ट पनि छ एकतालमा है त। अब यहाँबाट मेन भनेको चाहिँ के छ हाम्रो डी मोइभ्रे है। डी मोइभ्रेजको स्पेलिङ मलाई थाहा भएन, राइट छ कि रङ छ, थ्योरम छ है। यो चाहिँ अब कुनै पनि कम्प्लेक्स नम्बरको एन पावर वा एन्थ रुट निकाल्न फर्मुला हो। अनि त्यसपछि अब क्युब रुट अफ युनिटी पढ्नुपर्छ। यति दुइटा हो मेन कुरा यो लेसनको मेन के यही नै हो भनौँ न। ओके, अब त्यो स्टार्ट गरौँ। ओके, सुरुमा चाहिँ बेसिकबाट अब एक्स जेड भनेको एउटा कम्प्लेक्स नम्बर है, जुन चाहिँ अब ए प्लस आइबी। अब यो भनेको चाहिँ के हो हाम्रो, यसलाई कार्टेसियन फर्म भन्ने गर्छ। र अब यसलाई ए कोमा बी मैले लेख्थेँ भने यो के हो, कोअर्डिनेट फर्म भयो। वा अब मैले यसलाई r cos theta plus i sine theta लेखेँ भने यो भनेको हाम्रो पोलर फर्म हो। अब यहाँबाट मैले ई I theta लेखेँ भने चाहिँ अब यो के हो, युलर फर्म हो। र यो युलरको यो थिटा डिग्रीमा लेखे पनि भयो वा पाईको फर्ममा लेखे पनि भयो। तर अब यो चाहिँ जहिले पनि हामीले पाईकै फर्ममा लेख्नुपर्छ है त युलर नम्बरको। अनि अब यो त लु योदेखि यो लाने, योदेखि यो ल्याउने त सिम्पल छ, तर अब योदेखि यो ल्याउने कसरी, त्यसको हामीसँग मेथड हेर्नु पऱ्यो है त। अब आर भनेको चाहिँ रुट अन्डर, अब यो ए र बी हुँदाखेरि है, अब यहाँ एक्स र वाइ हुँदा एक्स स्क्वायर वाइ स्क्वायर हुन्थ्यो, अब ए र बी हुँदा चाहिँ a square plus b square हुन्छ। र त्यसै गरी थिटा निकाल्न tan theta equals to absolute sine b by a हुने गर्छ है। भनेपछि अब र अब यसको र यसको साइन के छ त, अब यो एक्सको साइन प्लस यहाँ वाइको साइन प्लस छ भनेपछि यो के हुन्छ, जिरो प्लस थिटा हुन्छ। अब त्यसै गरी अब यो नेगेटिभ र पोजिटिभ थियो भने सेकेन्ड क्वाड्रेन्टमा हुन्थ्यो र यो के हुन्थ्यो, 180 माइनस थिटा हुन्थ्यो, यहाँ जुन थिटा निकाल्थ्यौँ होइन, यो यहाँ हाल्नुको लागि है। अनि अब यो माइनस माइनस थियो भने थर्ड क्वाड्रेन्ट हुन्थ्यो, त्यो भनेको 180 प्लस थिटा। अब त्यसै गरी प्लस माइनस थियो भने फोर्थ क्वाड्रेन्ट यहाँ 360 माइनस थिटा है त। 90 माइनस थिटा र 270 माइनस थिटा चाहिँ युज नगरौँ, त्यसले गर्दा के अरे साइनलाई कस, कसलाई साइन बनाइदिने, चेन्ज गरिदिने गर्छ नि त। त्यही भएर यो र यो युज नगरेको राम्रो, त्यही भएर 180 र 360 वा 0 मात्रै युज गरेको राम्रो हो है त। मैले के के भन्दैछु हल्का बुझ्न गाह्रो होला। जस्तै अब पाँचवटा केस छ, 5 plus 5 d a 5 i minus 5 plus 5 i minus 5 minus 5 i अनि minus 5 sorry plus 5 minus 5 i है। अब यिनीहरूको थिटा छुट्टै हुन्छ, यो एब्सोल्युट भ्यालुले नेगेटिभले त पोजिटिभ बनाइदिन्छ तर थिटा चाहिँ छुट्टै हुन्छ। अब जस्तै यसको है त, अब यसको भनेको टेन थिटा है, टेन थिटा भनेको 5 बाई 5 यानि 1 भयो होइन। अब यो भनेको कति हो, थिटा भनेको 45 है। अब यसलाई चाहिँ अब हामीले कसरी बनाउँछौँ के अरे यसलाई युलर फर्ममा त पाईको फर्ममा राख्नुपर्छ, पाई भनेको 180 डिग्री हो। अब यो भनेको चाहिँ 1 पाई बाई कति हुन्छ, pi by 180 by 290, 90 by 2 4 यो है। अनि यहाँ हाल्न मिल्यो, युलर फर्म यसरी निकाल्ने हो है त, यसरी निकाल्ने हो युलर फर्म। त्यो एमसिक्यूमा सोध्न सक्छ 11को हो भनेर स्किप नहान्नु। अब त्यसै गरी अब यसको है त, अब यो पोजिटिभ पोजिटिभ हो नि त, त्यही भएर 45 मात्र हुन्छ, 0 0 प्लस यो हुन्छ है। अब माइनस 5 है भनेको tan theta equals to minus sorry 5 by minus 5, अनि यो भनेको माइनस 1 र एब्सोल्युट साइनले 1 भयो है। अनि टेन थिटा भनेको अब यो त अब के छ, माइनस प्लस छ, माइनस प्लस छ, कुन quadrant, second quadrant, second quadrant भनेपछि के हो, 180 माइनस थिटा हो भनेपछि यो 45 हुनु भयो नि, तर 180 माइनस 45 गर्छौँ। अब यो भनेको कति हुन्छ, 180 माइनस 45 भनेपछि 135 डिग्री हुन्छ, जुन पाईको फर्ममा कति हुन्छ, 45 pi by 4, 45 2 जा 3 जा कति छ, 45 45 90 90 100 3 जा हुनुपर्ने, 45 3 जा 90 100 समथिङ यस्तो यति नै हुनुपर्ने है। अनि त्यसै गरी अब माइनस 5 माइनस थिटा, अब यो पनि फेरि टेन थिटा इक्वल्स टु 1 नै आउँछ, तर यो माइनस माइनस भनेपछि थर्ड क्वाड्रेन्ट भनेपछि 180 प्लस थिटा, यो भनेको 180 प्लस 45। त्यसै गरी अब यो के छ, fourth quadrant plus minus 4 plus minus भनेपछि के हुन्छ, 360 माइनस 45 हुन्छ। हो, यसरी गर्नुपर्ने है त। हो, यति हो सिम्पल कुरा वा क्लास 11को कुरा। अब क्लास 12तिर जाऊँ। अब क्लास 12मा चाहिँ डी मोइभ्रे छ है त, डी मोइभ्रे स्पेलिङ राइट भयो कि रङ मलाई थाहा छैन। अब जस्तै अब मैले के भने ए प्लस आइबीलाई अब हामीले कसरी लेख्न मिल्छ, r cos theta plus i sine थिटाको फर्ममा लेख्न पाइन्छ है। र अब इफ डी मोइभ्रे थ्योरमले चाहिँ के भन्छ भन्दा इफ के अरे एन is any positive के अरे एनी पोजिटिभ इन्टिजर है, इन्टिजर
अनि स्मल करेक्सन, एन चाहिँ अब नेगेटिभ इन्टिजर हुँदा पनि यो फर्मुला युजेबल वा एप्लिकेबल वा काम गर्छ भनौँ न।
Then RN के अरे sorry a plus ib power n वा यसलाई r cos theta plus i sine theta whole power n भयो भने यसलाई चाहिँ अब हामीले कसरी लेख्न मिल्छ भन्दाखेरि डी मोइभ्रेको अनुसार आर पावर एन अनि भित्र cos n theta plus i sine n theta यसरी लेख्न मिल्छ। अब जस्तै एउटा कम्प्लेक्स नम्बर छ, जुनको अब 5 कमा 5 बी ल 5 आई है त। अब यसको स्क्वायर रुट निकाल्नु भने अब यसको पोलर फर्म भनेको आर स्क्वायर, are भनेपछि root under 5 square 5 square 25 50 हुने भयो, 50 अनि भित्र कस यसको थिटा भनेको 45 हुन्छ, cos 45 plus i sine 45।
अब यसको होल स्क्वायर निकाल्दा यो 2 यसलाई पनि दिने, यसलाई पनि दिने, के अरे यसलाई पनि दिने भन्नाले कसरी यो आरएन भनेको थियो 2 भनेपछि रुट अन्डर 50को होल स्क्वायर भनेको 50 नै भयो। र त्यसै गरी कस 45 भनेको 45 इन्टु 2 गर्नु पऱ्यो नि त, थिटा इन्टु एन भनेको कति cos 90 plus I sine 90 भयो। अब कस 90 भनेको त 0 हो, साइन भनेको यो कति भयो 50 आई भयो यसको रुट है। अब रुट के अरे स्क्वायर रुट के अरे सरी के अरे यसको होल स्क्वायर चाहिँ यति भयो है त, मैले रुट भनेको छु, यसको होल स्क्वायर यति भयो। अब रुटतिर जाने है त। अब एन्थ रुट निकाल्ने भनेको अब जस्तै रुट अन्डर एक्स भनेको एक्स 1/2 नै हो क्या। अब जस्तै गरी क्युब रुट अन्डर एक्स भनेको एक्स पावर 1/3 हो। त्यही भएर अब त्यो अब डिमोइब्रे के अनुसार है त, अब जस्तै ए प्लस आइबीको एन्थ रुट निकाल्नु छ भने, एन्थ रुट निकाल्नु छ भने यसलाई अब हामी के अरे a plus ib 1/n लेख्छौँ अनि यसको पोलर फर्ममा लेख्छौँ cos theta plus I sine theta whole power 1/n है। अनि अब यसको फर्मुला फ्रम डिमोइब्रे हामीले के लेख्छौँ r 1/n cos 360 k plus theta by n plus I sine 360 k plus theta by n। ल अरू त यति भएको कुरा छ है, तर अब यो के कहाँबाट आएर यो के के हो क्या। अब यो के भनेको चाहिँ 0 1 2 गर्दै यो एन कतिसम्म छ, जस्तै यो 5सम्म छ भने यो के भनेको हामीले 4-5वटा केस बनाउनु पऱ्यो, एउटामा 0 एउटामा 2 गर्दै 4सम्म लानु पऱ्यो है। भन्नाले अब त्यस्तै गरी अब यो 3सम्म एन 3 थियो भने के भनेको एकपल्ट 0 हालेर निकाल्नु पर्ने, एकपल्ट 1 हालेर निकाल्नु पर्ने, एकपल्ट 2 हालेर। अब त्यसै गरी
अब त्यसै गरी एन भनेको 2 थियो भने एकपल्ट 0 हालेर एकपल्ट 1 हालेर दुईवटा भ्यालु।
अन्त बुझ्दै हुन्छ के भनेको जति एन छ त्यतिवटा केस हुनुपर्छ र भ्यालु चाहिँ 0देखि हाल्दै हाल्दै एन माइनस 1सम्म जानुपर्छ है त। जस्तै अब ऐकै नम्बर थियो है, ऐकै नम्बर के थियो 5 प्लस 5 आई है त। अब यसको 1/2 निकाल्नु पर्दा कति आउँछ हाम्रो root under 50 power 1/2 आयो होइन। अनि भित्र के अरे cos 360 k plus theta by n भन्नाले हाम्रो कति छ 2 छ, यो थिटा कति थियो 45 है, plus I sine 360 k plus 45 by 2 थियो है। अब यसमा के भनेको 2 छ नि त, भनेपछि के अरे एन भनेको 2 छ भनेपछि एकपल्ट के 0 र एकपल्ट 1 हाल्नु पऱ्यो है। भन्नाले when k equals to 0 के अरे यो नम्बर चाहिँ के हुन्छ, यो भनेको 50 पावर 1/4 भयो। अनि यो भनेको चाहिँ अब यो 0 45 by 2 cos 45 by 2 हुने भयो, I sine 45 by 2, अनि यसको भ्यालु निकाल्दा भयो है। अनि त्यसै गरी when k equals to 1 भनेर जेड भनेको के भयो 50 root under 1/4, यो जस्तोको त्यस्तै भयो। अब यो भनेको चाहिँ 360 इन्टु के भन्नाले 1 भयो, अब 360 प्लस 45 बाई 2 हुने भयो है त। भन्नाले कति 360 प्लस 45 भन्नाले 405 होला है। 405 भन्नाले कति भयो cos 405 by 2 plus I sine 405 by 2 र यसको भ्यालु निकाल्दा भयो। यति हो डिमोइब्रे। अब डिमोइब्रेले चाहिँ अब हाम्रो फेरि अब के निकालिदिन्छ भन्दा अब जस्तै अब के अरे जेड फाइन्ड गर भनेको छ है। अब जेड फाइन्ड गर भनेको छ कबखेरि भन्दाखेरि जेड क्युब इक्वल्स टु 1, यानि अब यसको हामीले यसको क्युब रुट निकाल्नु पर्ने क्या। जेड इक्वल्स टु यसलाई अब हामी कम्प्लेक्स नम्बरको फर्ममा लाने 1 प्लस 0 आई बनाउने अनि 1/3 बनाउने, यो कम्प्लेक्स नम्बर भयो ए प्लस आइबी। अनि अब यसको एन्थ रुट फाइन्ड गर्ने है त। यसलाई चाहिँ अब क्युब रुट अफ युनिटी भन्छ। अब त्यसै गरी z 7 minus 1 equals to 0, अब यसको जेड निकाल्नु भन्छ फेरि यही हो z equals to 1 plus 0 I power 1/7 भयो। त्यसै गरी अब यहाँ 1 नहुन पनि सक्छ, z square equals to I हुनसक्छ। अब यसको निकाल्नु पर्ने z equals to 0 plus I power 1/2, अब यिनीहरू निकाल्नु पर्ने हो। त्यसरी नै अब फर्मुला हालेर z equals to 0 plus के अरे 1 प्लस 0 आई, यानि यसको है, यसको भनेको क्युब रुट है, यसको क्युब रुट है। अब क्युब रुट हो 3 छ यहाँ एन भनेपछि यसको जम्मा तिनवटा हुन्छ रुट, त्यो के के हो, एउटा त 1 हुन्छ, अर्को भनेको minus 1 plus I root 3 by 2 हुनुपर्ने, र अर्को भनेको चाहिँ minus 1 minus I root 3 by 2, यो तिनवटा हुन्छ है। र यसको हामीसँग दामी प्रपर्टी छ, यसलाई हामी 1 मान्छौँ, यसलाई ओमेगा मान्छौँ र यसलाई ओमेगा स्क्वायर मान्छौँ है। अब तर फेरि यसलाई पनि ओमेगा मान्दा हुन्छ, यसलाई पनि ओमेगा मान्दा हुन्छ, यसलाई पनि ओमेगा स्क्वायर, यसलाई पनि ओमेगा स्क्वायर है। किनकि अब यसमा यसलाई अब जस्तै यसलाई ओमेगा माने है, अब यसलाई स्क्वायर गऱ्यो भने फेरि यही आउँछ, भनेपछि यो ओमेगा स्क्वायर भयो, यो ओमेगा हो। फेरि अब यसलाई ओमेगा माने है, अब यसलाई स्क्वायर गऱ्यो भने यही आउँछ,
भनेपछि अब यसलाई स्क्वायर गर्यो भने यो आउँछ, यसलाई स्क्वायर गर्यो भने फेरि यो आउँछ, भनेपछि ओमेगा यसलाई स्क्वायर गर्दा यो आउँछ, यो त ठिकै छ। अब यसलाई स्क्वायर गर्दा चाहिँ यो आउँदो रहेछ, यो एउटा प्रपर्टी है।
र अर्को भनेको चाहिँ अब 1 plus omega plus omega square equals to 0 हुन्छ। यो अर्को एउटा प्रपर्टी मेन है। अनि अर्को भनेको यो र यो मल्टिप्लाई गऱ्यौँ भने 1 आउँछ, यानि ओमेगा इन्टु ओमेगा स्क्वायर भनेको 1, यानि ओमेगा क्युब इक्वल्स टु 1 वा omega equals to 1 by omega square वा omega square equals to 1 by omega है। मेन चाहिँ अब हामीले यो र यो दुई के अरे प्रपर्टी युज गर्छौँ कम्प्लेक्स नम्बरको प्रब्लमहरू सल्भ गर्न, सिम्प्लिफायरहरू, यो मेन हो है त। यति।
म अब यो क्युब रुट अफ युनिटी निकालेर देखाउँछु ल। अब क्युब रुट अफ युनिटी निकाल्नु पर्दा x equals to 1 or 1/3। अब 1को जति नै रुट पनि 1 भनेर यहाँ लेख्न मिलेन, यहाँ हामीले कम्प्लेक्स नम्बरको फर्ममा चाहिएको छ। अब 1लाई 0 प्लस I लेखिदिन्छु पावर 1/3 है। अब यसलाई पोलर फर्ममा लान, यसको आर भनेको 1 स्क्वायर प्लस 0 स्क्वायर यानि 1 भयो, आर भनेको 1 भयो। र अब tan theta भनेको वाइ 0 छ, माथि 0 बाई 1 छ है। भनेपछि tan 0 कब हुन्छ, tan 0 हुँदा tan भनेपछि थिटा भनेको 0 भयो, भनेपछि cos 0 plus I sin 0 हुने भयो हैन। अब यसको हामीलाई nth root find गर्नुपर्ने। अब यसमा फर्मुला लगाऊँ, cos 360 k by plus 0 हो नि त, त्यही भएर प्लस 0 नगरे पनि भयो, by 3 plus I sin 360 k by 3। कि त अब यो 360लाई सिम्प्लिफाई गरेर 3 3 120 जा हो नि त, 120 k plus I sin 120 k है। अब भनेपछि यहाँ अब n भनेको 3 छ, n भनेको 3 भनेपछि k भनेको चाहिँ के के हुने भयो, एउटा 0 हुने भयो, एउटा 1 हुने भयो, एउटा 2 हुने भयो। अब निकालौँ when k भनेको चाहिँ 0 है त, k भनेको 0 हुँदा z भनेको हाम्रो क्युब रुट है, यहाँ हाम्रो z भनेको चाहिँ क्युब रुट हुने है त, किनकि अब 1 को होल क्युब भनेको z अरे भनेपछि z भनेको यिनीहरूको क्युब रुट हो। अब z भनेको के भनेको k 0 हुँदा के 0 हुँदा 120 इन्टु के 0 नै हो, 120 इन्टु 0 0 नै हो भनेपछि sin 0 plus I sin 0। अब यो भनेको 1 नै हुन्छ, cos 0 भनेको 1, sin 0 भनेको 0, एउटा यो भयो है। अब के भनेको अर्को केस 1 हुँदा भनेपछि z भनेको cos 120 नै भयो, 120 इन्टु 1 120 नै भयो, त्यसै गरी I sin 120 नै भयो। अब sin 1 के अरे cos 120 भनेको चाहिँ -1/2 होला है, क्यालकुलेटरमा हालौँ, cos 120 हो -1/2 हो। त्यसै गरी अब sin 120 भनेको चाहिँ 1 के अरे root under 3/2 हो, प्लसमा है त, I root 3/2, 2 भनेको एलसिएम भयो, माथि के हो 1 प्लस I root 3, एउटा यो भयो। अब फाइनल लास्टवाला भनेको चाहिँ के इक्वल्स टु 2 हुँदा, के इक्वल्स टु 2 हुँदा जेड भनेको चाहिँ cos 120 into 2 240 plus I sin 240 हुने भयो है त, sin 240। अब cos 240 भनेको -1/2 अनि यो भनेको पनि minus root 3/2 अनि I त यहीँ छ भनेपछि यो कमन आयो -1 minus root 3 I हो। यति नै हो क्युब रुट अफ युनिटी निकाल्ने तरिका। अब अरू डिमोइब्रे कसरी एप्लाई गर्ने त्यो गरिराख्नुपर्छ जस्तो मलाई लाग्यो, तर म क्वेसन गर्दैन ल डिमोइब्रे एप्लाई गर्ने। Find the square root of के अरे 2 प्लस 2 रुट 3 आई को है त। अब भनेपछि यसलाई हामी पोलर फर्ममा लाने। अब यसको ए भनेको 2 हो, बी भनेको एकछिन ए माइनस बनाइदिउँ ल, बी भनेको माइनस 2 रुट 3 है त। अब यो के अरे प्लस कमा माइनस छ भनेपछि यो चाहिँ के हो फोर्थ क्वाड्रेन्टमा पऱ्यो है, यो भनेको फोर्थ क्वाड्रेन्टमा पऱ्यो, के अरे एक्स पोजिटिभ यहीँ छ है, वाइ चाहिँ नेगेटिभ भनेपछि फोर्थ क्वाड्रेन्टमा पऱ्यो है त। थिटा निकाल्न चाहिन्छ अहिले भनेपछि आर भनेको यसको 2 square plus minus root 2 root 3 whole square भयो, यो भनेको कति 4 भयो प्लस कति 4 4 3 12, 12 प्लस 4 16, 16 4, आर भनेको 4 हुने भयो र tan theta भनेको चाहिँ कति बी बाई ए हुने भयो। अब बी भनेको के हो यसको माइनस के अरे यो मोडुलस हो है त, त्यही भएर यो माइनस प्लस भयो 2 रुट 3 बाई कति भयो 2 भयो, 2 2 cancel root 3 tan theta भनेको कति tan 60 मा हुन्छ और के अरे tan कति 300 मा हुने गर्छ है त, tan 300 मा, किनकि फोर्थ क्वाड्रेन्ट हो नि त, त्यही भएर 360 माइनस 60 गर्दा tan 300 आउँछ होइन, tan 300 भनेको रुट 3 नै हो। अनि सिन्स के अरे theta lies in fourth quadrant, त्यही भएर tan 300 लिन्छौँ, त्यही भएर थिटा इक्वल्स टु 300 लिने भयो है। अब यो भ्यालु अब हामी पोलर फर्म बनाउँछौँ भनेपछि हाम्रो आर भनेको के आयो, आर भनेको 4 आयो र थिटा भनेको 300 आयो है त। अब भनेपछि यसको पोलर फर्म के भनेको 4 cos 300 plus I sin 300 भयो है त। अब हामीले के निकाल्नु पर्ने जेड के अरे यसको स्क्वायर रुट निकाल्नु पर्ने है त, यसको 1/2 भनेपछि अब एप्लाइङ डिमोइब्रे लेखिदियो अनि 4 1/2 लेखिदिने, अनि यता cos 300 k plus theta कति छ 300 छ, यसलाई 360 k अनि बाई n भनेको 2 छ है, plus I sin 360 k plus 300 by 2 बनाउने, अनि 4 1/2 भनेको 2 नै भयो।
अनि यहाँ अब यिनीहरू जस्तो को त्यस्तै छोडिदिउँ है। अब के एन भनेको 2 छ भनेपछि के भनेको चाहिँ 0 र 1 हुने भयो। अब वेन के भनेको 0 हुँदा, जेट, अब यो चाहिँ हाम्रो जेट हो है, हामीले लेट गरेको भनेपछि जेट भयो। क्युब स्क्वायर रुट भनेको एउटा त 2 कस यो 0 भयो, 300 बाई 2 यानि 150 भयो, प्लस I sine 150 हुने भयो। अब यो भनेको 2 कस नेगेटिभमा हुन्छ होला होइन, 30 भनेपछि माइनस रुट 3 बाई 2 होला, प्लस I 1 by 2 होला, यति नै भन्नुपर्ने, यति नै हो। अब यसमा 2 2 कमन र यसको 2 काटियो भनेपछि माइनस रुट 3 प्लस I हुने भयो एउटा, अनि अर्को के इक्वल्स टु 1 हाल्दा जेट भनेको 2 कस यो 360 into 1 360 360 360 ए 360 प्लस 300 660 बाई 2 भनेको 330 हुने भयो, प्लस I sine यो पनि 330 हुन्छ होइन। अब यसको भ्यालु हामी क्यालकुलेटरमा हालेर निकाल्न सक्छौँ। अब sine 330 minus 1 by 2 cos 330 भनेपछि अब कस 330 भनेको चाहिँ रुट 3 बाई 2 रे, अनि यो भनेको माइनस I by 2 भयो। अब यो काटेर के भयो रुट 3 माइनस I हो, यति नै हो गर्ने तरिका। अब एक दुईवटा सिम्प्लिफाईको क्वेसन गरौँ है त।
ओके, अब यहाँबाट चाहिँ कुन कुन गरौँ भन्दा एउटा यो गरौँ, अर्को यो गरौँ, यो गरौँ, अनि अब यो भनेको ओमेगा र यो ओमेगा स्क्वायर हो है, यो पनि मै गरेँ। अब यो 6को दुइटै गरौँ, अनि यो पनि गरौँ, अनि यो पनि गरौँ, र 8को यो गरौँ ल, र यो पनि गरौँ ल, यति गर्नुपर्छ। यो मल्टिपल हुँदाको गऱ्यौँ, अब मल्टिपल नहुँदाको पनि गरिदिउँ न त ल। ओके, अब प्रुभिङतिर जाउँ है। सुरुमा त अब यो सिम्पल क्वेसनबाट थालौँ है। ओके, सो हामीलाई एलएचएसमा के छ भन्दा नि 1 minus omega plus omega square power 4 र 1 plus omega minus omega square whole power 4। र हाम्रो प्रपर्टी के, र हामीले के निकाल्नुपर्ने यो आरएचएस 256 है। अब हाम्रो प्रपर्टी के छ भन्दा 1 plus omega plus omega square भनेको 0 एउटा, अनि अर्को ओमेगा क्युब भनेको 1 है। अब यो प्रपर्टीबाट जाऊँ है। अब यो र यो हेर्दा थोरै यो जस्तो छ, बस यहाँ थोरै मिसिङ छ है, त्यही भएर यो बाहेक अरूलाई मिलाऊँ ल। 1 plus omega square minus omega राखौँ, 1 plus omega minus omega square, यो त मिलिरहेछ है। अब योबाट नयाँ 1 प्लस ओमेगा स्क्वायरको भ्यालु निकालौँ। 1 plus omega plus omega square भनेको 0 भनेपछि 1 प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा, त्यसै गरी 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर। अब 1 plus omega square, 1 plus omega square भनेको minus omega, minus omega minus omega whole power 4। त्यसै गरी 1 प्लस ओमेगा भनेको 1 प्लस ओमेगा भनेको minus omega square, minus omega square minus omega square whole power 4। अब यो भनेको कति भयो? Minus 2 omega whole power 4, minus 2 omega square whole power 4 है। अब minus 2 power 4 into minus 2 power 4 र के रह्यो omega 4 into omega square whole power 4 है, किनकि अब यो त सबलाई जान्छ नि त। अनि माइनस पावर 4 भनेको प्लस हुन्छ, अनि 2 पावर 4 भनेको कति हुन्छ? 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16। त्यसै गरी फेरि यो पनि माइनस पावर 4 भनेको प्लस, अनि 2 पावर 4 भनेको 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16 है। अब यो भनेको ओमेगा पावर 4 र ओमेगा स्क्वायर होल पावर 4 भनेको पावर मल्टिप्लाई हुन्छ भनेपछि ओमेगा पावर 8। अनि अब इन्डिसेसको रुल लगाएर यो के भयो? 8 9 एड हुने भयो, 8 9 10 11 12, 12 भयो है। अब 16 16 जा कति हुन्छ त? 16 16 32 64 128 256 हुन्छ, 256 हुन्छ। अनि अब 256, अब यो ओमेगा पावर 12लाई हटाउनु पऱ्यो र ओमेगा क्युब भनेको 1 हुन्छ भनेपछि यसलाई ओमेगा क्युबको फर्ममा ल्याऊँ है। ओमेगा क्युब मैले ल्याएँ होल पावर 4। अब यो ब्राकेट खोल्दा 3 र 4 मल्टिप्लाई हुन्छ, 3 4 जा 12 हुन्छ, मिल्यो नि, राइट छ यो 256 जस्तोको त्यस्तै। अब यो ओमेगा क्युब भनेको कति हो? 1 हो, 1 पावर 4, 1 पावर जति पनि 1 हो, यानि 256 भयो, इक्वल्स टु आरएचएस यति। अब अरू प्रुभिङ पनि सजिलै छ, म यो गरिदिन्छु अब बरु है। एलएचएसमा हाम्रो के छ? A plus B omega plus C omega square है by B plus C omega plus A omega square. अब यहाँ हामीले के निकाल्नुपर्ने छ? ओमेगा निकाल्नुपर्ने। अब यसको लागि हामी एउटा तरिका त माथिको मुनिको क्यान्सल गर्न सक्छौँ। अब त्यो क्यान्सल कसरी गर्ने त? एकपल्ट हेरौँ। यहाँ ए छ त, यहाँ ए ओमेगा स्क्वायर छ भनेपछि एलाई हामी ओमेगा ल्याउन खोज्छौँ। त्यो अब कसरी? हामीलाई के थाहा छ भन्दा ओमेगा क्युब भनेको 1 हो भनेपछि 1 भनेको ओमेगा क्युब हो नि त। अब यहाँ केही छैन भनेपछि मल्टिप्लाई 1 छ, ए इन्टु 1 छ नि त। अब यो 1लाई हामी ओमेगा क्युब लेख्थ्यौँ भनेपछि omega cube A omega cube plus B omega plus C
Omega square by b plus c omega plus a omega square. अब माथि हेरौँ त, यहाँ पनि ओमेगा छ, यहाँ पनि ओमेगा छ, यहाँ पनि ओमेगा छ र मिनिमम कतिवटा छ? एउटा छ। भनेपछि एउटा ओमेगालाई यहाँ माथि कमन दिउँ। अब के रह्यो? A omega square plus b plus c omega है, ओमेगा मात्रै, omega square by b plus c omega plus a omega square. अब यहाँ हेरौँ त, यहाँ जे छ माथि त्यही छ है, यो र यो काट्यो, equals to omega equals to के भयो? RHS proof. यति त हो। अब 6 नम्बर भयो। अब सानो अब्जर्भेसन गरौँ है त। यहाँनिर यो हेरौँ, ओमेगा यो हो र बी के अरे सरी अल्फा यो हो र बिटा यो हो भनेपछि यो के हो? Two of the three cube root of unity. युनिटीको जम्मा तिनवटा रुट थिए, 1, ओमेगा र ओमेगा स्क्वायर। अब यो चाहिँ अब 1 त 1 भइहाल्यो होइन, ओमेगा र ओमेगा स्क्वायर चाहिँ अब यसमा अल्फा र बिटा हो भनेपछि from here the alpha and beta are the two roots of unity होइन। सो we can write अब 1 plus omega plus omega square equals to 0को ठाउँमा हामी 1 plus alpha plus beta equals to 0 लेख्छौँ है। र त्यसै गरी के अरे अब यो र यो मल्टिप्लाई गर्दा के हुन्थ्यो? ओमेगा क्युब हुन्थ्यो है, इक्वल्स टु के हुन्थ्यो? यसको भ्यालु 1 हुन्थ्यो। भनेपछि यो र यो मल्टिप्लाई गर्दा पनि कति हुन्छ? 1 हुन्छ। भनेपछि अल्फा र बिटा भनेको 1 हुन्छ। त्यसै गरी होइन, अब यसको क्युब ओमेगा, यसको क्युब लगाउँदा के हुन्थ्यो? 1 हुन्थ्यो त। ओमेगा क्युब भनेको 1 हो भनेपछि यसको क्युब पनि 1 हुन्छ, यसको क्युब पनि 1 हुन्छ। र त्यसै गरी यसको cube omega square whole cube भनेको के हुन्थ्यो? यसलाई अब हामी ओमेगा क्युब होल स्क्वायर पनि लेख्न मिल्थ्यो। अब ओमेगा क्युब भनेको कति हो? 1 हो। वानको स्क्वायर भनेको 1 हुन्थ्यो भनेपछि यसको क्युब पनि 1 हुन्छ। त्यही भएर बिटा क्युब भनेको पनि के हुन्छ? 1 हुन्छ। अब यति युज गरेर अब हामी यो सजिलै प्रुभ गर्न सक्छौँ। अब हेरौँ ए नम्बर हेरौँ। ए नम्बरको एलएचएस कति छ? Omega power 4 plus omega square के अरे alpha square beta square plus beta power 4 है। अब यसमा 3 प्लस 1 छ, यसलाई ओमेगा के अरे अल्फा क्युब इन्टु अल्फा लेख्छ र यसलाई अल्फा बिटा होल स्क्वायर लेख्छु र यसलाई बिटा क्युब इन्टु बिटा लेख्छु। अब अल्फा क्युब भनेको 1 हो, 1 हो र के फेरि अल्फा मात्र हो। अल्फा बिटा भनेको फेरि के हो? 1 हो। भनेपछि 1को स्क्वायर 1 भयो, प्लस यसमा बिटा क्युब भनेको 1 हो, 1 इन्टु बिटा बिटा भयो। अब यहाँ हेरौँ, अल्फा प्लस बिटा भनेको 1 plus alpha plus beta 0 हो भनेपछि अल्फा प्लस बिटा भनेको कति हुन्छ? -1 हुन्छ। भनेपछि यो र यो भनेको कति हो? -1 हो, plus 1 equals to 0 equals to RHS त्यही छ। अब बी नम्बरको क्वेसन के छ हेरौँ। बी नम्बरमा अब यस्तो देखाउनु पर्ने, alpha 4 plus beta 4 plus 1 by alpha beta. अब फेरि त्यही त्यस्तै छ, यो भनेको यो भएर यो मात्रै भयो है, अल्फा भयो। अब बिटा 4 पनि यस्तो भएर बिटा मात्रै भयो, plus beta plus 1 by alpha into beta भनेको थियो, अल्फा इन्टु बिटा भनेको 1 हो। अब 1 अल्फा प्लस बिटा के हो? -1 हो है, -1 plus 1 equals to 0 equals to RHS proof भयो। अब यहाँनिर हेरौँ, अब अर्को क्वेसन हेरौँ है त। अब यहाँनिर हेरौँ, if n is a multiple of 3 then prove that यति है। अब यस्तो प्रुभ गर्नुपर्ने हामीले। अब यो कसरी प्रुभ गर्छौँ त? अब हामी हेरौँ ल। If n is a multiple of 3 होइन, then prove that ल भनेपछि n भनेको चाहिँ के हो? 3 को मल्टिपल हो है। भनेपछि अब यसलाई हामी के लेख्छौँ भन्दा नि, यसलाई अब हामीले n भनेको चाहिँ 3 को मल्टिपल हो भनेपछि n by 3 पनि एउटा इन्टिजरै हो है त, यो पनि एउटा इन्टिजर हो। सो अर्को पेजमा जाउँ। अब c को i होइन, i नम्बरमा चाहिँ के हो? n चाहिँ 3 को मल्टिपल हो भनेपछि let's suppose a s a 3a equals to n है त, यस्तो लेख्थ्यौँ किनकि n भनेको 3 को मल्टिपल हो। अब हामीले के प्रुभ गर्नुपर्ने? LHS भनेको चाहिँ के छ? 1 plus omega n plus omega 2n है। अब 1 त 1 भयो। अब n भनेको के हो? 3a लेखिदिउँ, 3a। अब मल्टिपल भनेको चाहिँ अब यसलाई n भनेको 3 को मल्टिपल अरे भनेपछि n लाई अब 3 ले मल्टिप्लाई गऱ्यो भने इन्टिजर नम्बरै आउनु पऱ्यो, जस्तै 1 2 3 क्या। त्यही भएर यसलाई चाहिँ मैले अब यो a भनेको इन्टिजर नम्बर भयो, where a is an integer है त। अब यो भनेको 3a भयो। त्यसै गरी ओमेगा यो n भनेको 3a into 2 भनेपछि 6a भयो। अब यो भनेको 1 plus omega cube power a plus omega cube whole power 2a यस्तो लेख्न मिल्यो। अब यो भनेको 1 हो, 1 पावर जति नै होस्, 1 पावर जति नै होस् है, जबसम्म त्यो रुट चाहिँ छैन नि, मतलब त्यो अब रुटमा छैन भने वा पावर फ्र्याक्सनमा छैन भने त्यो जहिले पनि 1 हुने गर्छ है, 1 को पावर जति पनि। अब त्यसै गरी यो पनि 1, 1 पावर 2 हो। अब फेरि मैले भनिहालेँ ए पनि इन्टिजर हो, अब फ्र्याक्सन थियो भने चाहिँ थोरै हुन्थ्यो, त्यहीँबाट त हाम्रो हामीले root cube root of unity यसरी fraction cube root of unity power फ्र्याक्सनमै भरे त हाम्रो 1 ओमेगा र ओमेगा स्क्वायर आएको, तर अब यहाँ त फ्र्याक्सनमा छैन किनकि ए भनेको इन्टिजर हो, भनेपछि यो पनि 1 हो, भनेपछि यो कति भयो? 3 equals to RHS proof.
अब आइआईमा अब मेन क्वेसन आयो यहाँ। अब चाहिँ यहाँ के भनेको छ भन्दा 3 चाहिँ के अरे एन चाहिँ 3 को मल्टिपल होइन अरे। ओके, अब यो 2 नम्बर है त, यो चाहिँ अब क्लास 12 म्याथमेटिक्सको कम्प्लेक्स नम्बरको by far the most interesting question है। अरू सब यत्तिकै हावामै सल्भ हुने खालको छ, यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ है त, यो हेर्नु पर्यो। अब एन चाहिँ 3ले मल्टिपल गऱ्यो भने इन्टिजर नम्बर निक्लिँदैन भनेपछि n is not divisible by 3 है। अनि अब हामीले के प्रुभ गर्नुपर्ने, 1 plus omega power n plus omega power 2n is equals to 0 prove गर्नुपर्ने। अब अघि त हामीले के गर्यौँ, एन चाहिँ अब 3ले डिभाइड गर्छ, डिभिजिबल यो के अरे यो n is multiple of 3 हुँदा चाहिँ अब हामीले के गरेर सल्भ गरेको थियौँ, के अरे n equals to 3 ए। अब के गर्छौँ, एन चाहिँ कि त 3a plus 1 हो कि त 3a plus 2 हो। अब यसमा अरू मैले किन हालिनँ भन्दाखेरि अब 3a बनायो भने 3ले डिभिजिबल हो नि त, 3 यहाँ छ प्लस 0, यसले फरक पारेन, अझै पनि डिभिजिबल हो। अब 3a plus 1 र 2 त हुँदैन, किनकि अब यहाँ यसलाई त डिभाइड हुन्छ, यसलाई हुँदैन, यसलाई डिभाइड हुन्छ, यसलाई हुँदैन। अब 3a plus 3 राखेको थियो भने त यसलाई पनि डिभाइड हुन्थ्यो, यसलाई पनि डिभाइड हुन्थ्यो, डिभिजिबल भयो। अब 3a plus 4, अब 3a plus 4 भनेको त अब त्यही त हो, यो ए भनेको एउटा कन्सट्यान्ट नम्बर हो, मैले एउटा कन्सट्यान्ट हो भनेर मैले माने है। अब 3a, यो 3a plus यो भनेको 3 प्लस 1, अब फेरि यहाँ 3 3 कमन आयो, a plus 1 plus 1। अब यसलाई पनि त एउटा कन्सट्यान्ट नै मानेर के लेख्दा कि त ए नै लेख्दा भयो। त्यही भएर अब मैले चाहिँ यहाँ 3a an भनेको कि त 3a plus 1 कि त 3a plus 2 हो भनेर मानिदिएँ। अब यो दुइटै केसको लागि यो स्टेटमेन्ट ट्रु हो भनेर मैले देखाइदिएँ भने हाम्रो यो प्रुभ हुन्छ। अब 3 वेन है, when n equals to 3a plus 1 वाला केस है त। अब 1 प्लस एन भनेको 3a plus 1, 3a plus 1 plus omega n whole square लेखिदिन्छु म यसलाई है त। अनि यो भनेको अब 1 प्लस ओमेगा, अब यो इन्डिसेसको रुलले 3a into omega power 1 है, कि त ओमेगा मात्र। अब यो omega power 3a plus 1 whole square है। अब यो भनेको 1 प्लस यो भनेको omega cube whole power a, अनि ओमेगा क्युब भनेको 1 हो, अनि 1 पावरमा 1को पावरमा जति नै भए पनि ए भनेको इन्टिजर हो है त। अब फ्र्याक्सनमा थियो भने चाहिँ अब हाम्रो अर्कै भ्यालु हुन्थ्यो, तर अब इन्टिजर नम्बर त्यो नेगेटिभ होस् वा पोजिटिभ होस्, 1को पावर त्यति भयो भने जहिले पनि 1 नै हुन्छ। त्यही भएर अब यो 1 भयो भनेपछि यो के भयो, 1 प्लस यो 1 भयो, यो ओमेगा मात्र रह्यो, 1 प्लस ओमेगा प्लस अब यो पनि अब भनेपछि ओमेगा 3a plus 1 भनेको चाहिँ ओमेगा मात्र हुँदो रहेछ, भनेपछि यहाँ पनि यति भनेको ओमेगा मात्र रह्यो, ओमेगा होल स्क्वायर। अब यो हाम्रो के हो, यसको value 1 plus omega plus omega square भनेको 0 हाम्रो प्रुफ हो। अब त्यसै गरी एन प्लस 2 को है त। ओके, यहाँ 5 सेकेन्ड तपाईँहरूले पज गरेर एकपल्ट त्यो आफै पनि गर्न ट्राई गर्दा हुन्छ है त। अब 1 plus omega n plus omega 2n है, when n equals to 3a plus 2 है त। अब 1 प्लस ओमेगा भनेको फेरि के हो, 3a plus 2 भयो plus omega n whole square. अब 1 plus omega 3a 1 हुँदो रहेछ र यो ओमेगा स्क्वायर आउँदो रहेछ नि त, ओमेगा 3a plus 1 भनेको अब omega 3a into omega square हो, यो भनेको 1 हो, ओमेगा स्क्वायर मात्रै आउने रहेछ है। प्लस यो पनि ओमेगा एन भनेको फेरि अब 3a plus 2 हो होइन, भनेपछि ओमेगा एन भनेको हाम्रो जहिले पनि यो केसमा है ओमेगा स्क्वायर हुँदो रहेछ, ओमेगा स्क्वायर होल स्क्वायर। अब फेरि इन्डिसेसको रुलले एउटाको पावर त्यसको होल पावर छ भने त दुईवटा पावर मल्टिप्लाई हुन्छ, भनेपछि 2 2 जा 4, omega power 4, 1 plus omega square plus omega. अब यसलाई म हाम्रो फर्मुला के के छ, एउटा त ओमेगा क्युबको फर्ममा छ, अर्को 1 plus omega plus omega स्क्वायरको फर्ममा छ, भनेपछि ओमेगा पावर 4 त कतै पनि छैन, त्यसलाई अब हामी 3 2 को फर्ममा ल्याऊँ ल। अब 4 भनेको 3 प्लस 1 लेखिदिन्छु। अब यो भनेको 1 plus omega square plus omega cube into omega, अब यो भनेको 1 हो, भनेपछि के रह्यो 1 plus omega square plus omega, यो भनेको के हो 0 हो, इक्वल्स टु आरएचएस प्रुफ, यति हो। अब यो क्वेसनमा जाउँ। ओके, अब x plus y whole square plus x omega plus y omega square whole square plus x omega square plus y omega whole square ओ हामीले प्रुभ गर्नुपर्ने के हो भनेर 6xy भनेर है। अनि ओमेगाहरू भनेको फेरि के हो, के अरे युनिटीको क्युब रुट। अब यहाँ अब हामी डाइरेक्ट ए प्लस बी होल स्क्वायरको फर्मुला हालिदिने गर्छौँ यहाँ है त सबमा। अब x plus y whole square भनेको x square plus 2xy plus y square है। अब त्यसै गरी अब यो a square plus 2aab भनेपछि ओमेगा इन्टु ओमेगा स्क्वायर भनेको ओमेगा क्युब भयो, plus b cube a b square y square omega square whole square भनेको ओमेगा पावर 4। त्यसै गरी अब यसको ए स्क्वायर भनेको x square omega power 4 plus 2ab गर्दाखेरि के हुन्छ 2xy omega square omega भनेको ओमेगा क्युब भयो है, यहाँ ओमेगा छ, प्लस बीको होल स्क्वायर भनेको वाई स्क्वायर ओमेगा स्क्वायर भयो। अब x square plus y square plus 2xy है। अब ओमेगा यसलाई मिलाउँ, अब यो एक्स स्क्वायर यत्तिकै छ, X square omega square plus अब टू एक्स वाई ओमेगा cube भनेको वान भनेपछि के हो? टू एक्स वाई मात्र रह्यो। त्यसै गरी अब यो ओमेगा पावर फोर भनेको हामीले के गरेको थियौँ अघिदेखि? ओमेगा क्युब इन्टु ओमेगा, अनि यो भनेको वान भनेपछि ओमेगा मात्रै रहँदो रहेछ ओमेगा पावर फोर हुँदा, भनेपछि वाई स्क्वायर ओमेगा। त्यसै गरी अब यो प्लस एक्स स्क्वायर, यो पनि ओमेगा मात्र रह्यो, plus two x y omega cube भनेको omega, two x y plus y square omega square। अब एक्स स्क्वायर एक्स स्क्वायरहरू एक्स स्क्वायर सँगै राखौँ, y square y square y square सँगै राखौँ, two x y two x two x सँगै राखौँ। अब कतिवटा एक्स स्क्वायर छ? यहाँ एउटा एक्स स्क्वायर छ, यहाँ अर्को एक्स स्क्वायर छ, अनि अर्को यहाँ एक्स स्क्वायर छ, अरू त एक्स स्क्वायर छैन। अब वाई स्क्वायर, यहाँ एउटा वाई स्क्वायर छ, प्लस यहाँ अर्को वाई स्क्वायर छ, प्लस यहाँ अर्को वाई स्क्वायर छ। अब टू एक्स वाई, टू एक्स वाईमा ओमेगा हाम्रो हटिसकेको छ, two x y plus two x y plus two x y, तिनवटा टू एक्स वाई भनेको कति भयो? Six x Y. अब यहाँ एक्स स्क्वायर कमन तान्नु, एक्स स्क्वायर अब के रह्यो त? यहाँ वान रह्यो, यहाँ ओमेगा स्क्वायर रह्यो, यहाँ ओमेगा रह्यो, प्लस वाई स्क्वायर कमन तान्दा यहाँ वान छ, यहाँ ओमेगा छ, यहाँ ओमेगा स्क्वायर छ, प्लस सिक्स एक्स वाई। अब यो के हो? यसको भ्यालु के हो? One plus omega plus omega square zero हो, यो पनि जिरो हो, भनेपछि y square into zero x square into zero के हो? जिरो भयो, प्लस सिक्स एक्स वाई भनेपछि हाम्रो कति आयो आरएचएस? सिक्स एक्स वाई, र आरएचएस पनि यति नै छ, आरएचएस प्रुफ यति हो यसको भ्यालु। र अब नेक्स्ट नम्बरमा जाउँ। अब यसमा फेरि यो पनि त्यही क्वेसन हो, A plus B whole square plus A omega plus B omega whole square plus Z A omega square plus B omega equals to six AB। अघि हामीले एक्सवाईको फर्ममा गऱ्यौँ, यहाँ एबीको फर्ममा छ। हो यति हो, यो मैले त्यही भएर गरिनँ है। अब बी नम्बर र सी नम्बर चाहिँ म गर्छु। अब हाम्रो के छ? एक्स भनेको ए प्लस बी, why भनेको A omega plus B omega square र जेड भनेको A omega square plus B omega है। अब बी नम्बरको एलएचएस भनेको चाहिँ एक्स वाइ जेड छ र यसलाई अब हामीले के प्रुभ गर्नु? A cube plus B cube prove गर्नुपर्ने। ल अब let's get to it है। अब एक्स भनेको के हो? ए प्लस बी। अब थोरै सजिलो बनाउन के अरे, थोरै सजिलो बनाउन अब यहाँ हेरौँ है। एक्स भनेको के हो? अब ए प्लस बी हो है। अब वाइ भनेको के हो? A omega plus B omega square हो र जेड भनेको चाहिँ A omega square plus B omega भयो है। अब यो तिनवटा मल्टिप्लाईमा छ भनेपछि हामीले तिनटै मल्टिप्लाई गर्नु पऱ्यो है, होइन? अनि फेरि त्यसलाई फ्याक्टराइज गरेर यो फर्ममा ल्याउनु पऱ्यो, त्यसरी अलिक धेरै झन्झट हुने भयो। अब बरु म के गर्छु, हाम्रो आरएचएस यस्तो छ है, आरएचएस यस्तो छ, हामीले A cube plus B cube ल्याउनु पर्ने। अब हामीलाई ए क्युब प्लस बी क्युबको फर्मुला थाहा छ, के हो त्यो? A plus B A square minus AB plus B square हो, हामीलाई थाहा छ यो फर्मुला है। भनेपछि हामीले यो फर्ममा ल्याउनु पऱ्यो। भनेपछि ए प्लस बी हाम्रो यहाँ छ, मल्टिप्लाईमा ए प्लस बी हामीसँग अलरेडी छ, भनेपछि यसलाई हामीले सल्भ गरेर यस्तो मात्र ल्याउनु पर्ने, हामीले यति बुझिसक्यौँ। अब यो रफमा गरेको है, यो फेर यो हामीले नोटमा गरेको होइन, यो क्वेसन सल्भ गर्ने नोटमा गरेको होइन, यो रफमा गरेर हामीले कि त दिमागमै गरेर हामीले यो बुझेको हो। अब ए प्लस बी हामीसँग ढुक्क छ। अब त्यसपछि यो चाहिँ एक अर्कासँग मल्टिप्लाई गर्नु पऱ्यो, यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो। अब यो इन्टु यो भनेको ए स्क्वायर ओमेगा क्युब भयो, प्लस अब यो इन्टु यो भनेको AB omega into omega omega square plus यो इन्टु यो भनेको AB omega square omega square भनेको ओमेगा पावर फोर हो, अनि ओमेगा पावर फोर भनेको कति हो? ओमेगा हो, बी ओमेगा है। प्लस यो इन्टु यो भनेको बी स्क्वायर ओमेगा क्युब। अब ए प्लस बी, अब ए ओमेगा क्युब भनेको वान हो। अब एबी मैले कमन तान्दै त यहाँ, अब omega square plus omega plus omega, फेरि यहाँ मैले स्क्वायर लेखेको छु, ओमेगा स्क्वायर इन्टु ओमेगा भनेको ओमेगा क्युब हुन्छ। अब ओमेगा क्युब भनेको वान हो, बी स्क्वायर भयो। अब ओमेगा स्क्वायर प्लस ओमेगाको भ्यालु के हो? One plus omega plus omega square भनेको जिरो भनेपछि ओमेगा प्लस ओमेगा स्क्वायर भनेको यो वान हुँदा भएर माइनस वान भयो, भनेपछि यो के हो? माइनस वान हो। A plus B A square plus यो भनेको माइनस वान, माइनस यहाँबाट यहाँ एबी र बी स्क्वायर। अब यो भनेको के हो? ए क्युब प्लस बी क्युबको फर्मुला। अब हाम्रो आरएचएस पनि त्यति नै छ, आरएचएस प्रुफ। अब सी नम्बर जाउँ। सी नम्बर एलएचएस भनेको के छ? X plus Y plus Z. अब एक्सको भ्यालु के छ? A plus B, A plus B plus वाइको भ्यालु के छ? A omega plus B omega square, A omega plus B omega square plus जेडको value के छ? A omega square plus B omega, A omega square plus B omega. अब ए ए बी बी सँगै राखौँ, ए यो छ, अर्को यो छ, अर्को यो छ। त्यसै गरी बी सबसँगै राखौँ, यो छ, यो छ, यो छ। अब कमन तानौँ, ए कमन तान्दा यहाँ के रह्यो? One plus omega plus omega square plus B common तानौँ, one plus omega square plus omega. अब यो पनि जिरो हो, यो पनि zero, A into zero zero, B into zero zero भनेपछि zero equals to RHS proof हो। अब यति गर्न आयो भने चाहिँ कम्प्लेक्स नम्बरबाट मार्क्स तपाईँहरूको आयो है त fix. Okay, thanks for watching.